महपूजा चन्द्रमानक नेपाल सम्बत अनुसारको नयाँ वर्षको सुरुवात कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नेवार समुदायले मनाउने पर्व भएको नेवाखल सिद्धार्थनगरका पूर्व अध्यक्ष विजय गोविन्द श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार नेवारी भाषामा मह भनेको शरीर हो। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष रहेको छ। नेवार अगुवा विजय गोविन्द श्रेष्ठले विक्रम सम्वत भारतबाट आयातित सम्वत भएकोले यसको सट्टा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिनुपर्ने बताउनुभयो।
यो नेपाल सम्बतलाई हाम्रो नेपालको राष्ट्रिय जुन विक्रम सम्बत हो, यो आयातित सम्बत हो, यो भारतको राजस्थानबाट निस्किएको चाहिँ मेवाडबाट त्यहाँ चाहिँ मालवागणले निकालेको हो। पछि त्यहाँ चाहिँ विक्रमादित्य भन्ने एउटा काल्पनिक राजा खडा गरेर विक्रमादित्य भन्ने नामकरण गरिएको। भारतले अनुसन्धान गर्दा विक्रम सम्बतलाई चाहिँ कुनै पनि फेला नपरेको हुनाले भारतले बाध्य भएर कनिष्क शक सम्बतलाई राष्ट्रिय सम्बत, अहिले राष्ट्रिय सम्बत भारतको राष्ट्रिय सम्बत हो, चलन चल्ने सम्बत चाहिँ इस्वी सम्बत हो। यस कारणले हामीले जसरी पनि 11 दिनलाई तानेर नेपाल सम्बतलाई देशको राष्ट्रिय सम्बतमा घोषणा भइसकेको छ, तानेर नेपाल सम्बत राष्ट्रिय सम्बत घोषणा गर्ने र चलन चल्तीमा चाहिँ इस्वी सम्बत लाउनलाई चाहिँ म।
सोही कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँणले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा मान्यता दिन सरकारले छलफल सुरु गरेको बताउनुभयो। यस विषयमा छलफल अगाडि बढाउने बताउनु भएको छ। उहाँले कवि र साहित्यकारहरू देश र समाजको प्रतिबिम्ब भएको बताउनुभयो। नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूषित शंखधर साँखुवालाई सम्झिँदै उहाँ जुनसुकै भाषाको भए पनि साहित्यकारहरू नेपालको गहना रहेको बताउनुभयो। फरक प्रसङ्गमा बोल्दै मन्त्री खाँणले नेपालले पटक पटक विपदहरू भोगेको र यसको मार अहिलेसम्म परिरहेको बताउनुभयो। उहाँले कोभिडको समयमा देखिएको समस्याको असर अहिले अर्थतन्त्रमा परेको जिकिर गर्नुभयो।
नेपालको अर्थतन्त्रलाई जोगाउने, बचाउने, उद्योग व्यवसायीहरूको उद्योग व्यवसायलाई बचाउने दायित्व हामी सबैको हो। त्यहाँले यो विषयमा निर्वाचनपछि प्रवेश गरौँला भन्दाखेरि ढिलो हुन सक्दछ। त्यस कारणले अहिलेको अवस्थामा एक हिसाबले रुग्ण रुग्ण हुन जस्तो थालिसकेको अवस्थाको उद्योग व्यवसाय छ, यसलाई कसरी जीवन प्रदान गर्ने, यसलाई कसरी जीवन्त बनाउने, यतापट्टि हामी सबै गम्भीर हुनुपर्दछ।
नेपालको अर्थतन्त्रलाई जोगाउने विषयमा निर्वाचन आयोगले पनि सोचिदिनुपर्ने जिकिर गर्नुभयो। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।